दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन, दुर्गा प्रसाईको आन्दोलनले कस्तो सन्देश देला? के मङ्सिर 7 गतेबाट एक महिना बन्द गर्लान् त व्यवसायीहरूले? यसबारेमा जानकारी। प्रचण्ड ठूलो तनावमा टाउको छोक्नु भए प्रचण्ड आजको समाचारमा गृहमन्त्रीलाई हटाउन बालेन शाहले पहल नगरेको गृह मन्त्रालयको खुलासा। बुटोल उच्च अदालतको यस्तो आदेश। छविलाल जोशी र रवि लामिछानेको मुद्दाबारे आयो निकै ठूलो खबर आजको समाचारमा यो विशेष समाचार रहनेछ। साथै रेशम चौधरीले नयाँ पार्टी दर्ता गरेका छन् र माधव कुमार नेपालको काण्ड कहाँ पुग्यो? दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। जिल्ला अदालत काभ्रे पलाञ्चोकले दलित अभियन्ता खगेन्द्र सुनारलाई 50,000 धरोटीमा छोड्न आदेश दिएको छ। न्यायाधीश नगेन्द्र कुमार कालाखेतीको इजलासले बिहिबार सुनारलाई धरोटीमा छाड्न आदेश दिएको हो। अदालतको अवहेलना र अधिवक्ता अपशब्द बोलेको भन्दै मुद्दा खेपिरहेका सुनार बिहिबार बिहान काभ्रे पलाञ्चोक जिल्ला अदालतमा उपस्थित भएका थिए। सुनारले अधिवक्ता मनिषा गौतम विरुद्ध अपशब्द प्रयोग गर्दै फेसबुक स्ट्याटस लेखेको, सामाजिक सञ्जालमा लाइभ बसेर गाली गलौज गरेको आरोपमा गौतमले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। पछिल्लो पटक मन्त्री परिषद विस्तार हुँदा सुनारको नाम समेत सिफारिस भएको थियो। उनीमाथि यही मुद्दाका विषय बाहिरिएपछि अन्तिम समयमा नाम सूचीबाट हटाइएको थियो, अर्थात् उनी मन्त्री हुनबाट वञ्चित भएका थिए। साथै तपाईँले नयाँ दल दर्ता गर्न निर्वाचन आयोग पुगे रेशम चौधरी चुनाव चिन्ह जाँतो राखेका छन्। रेशमलाल चौधरीले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता गराएका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक समेत रहेका चौधरीले बिहिबार निर्वाचन आयोगमा पुगेर नयाँ दल दर्ताका लागि निवेदन पेश गरेका हुन्। चौधरी सहित अन्य नेताहरू एउटै पोसाकमा निर्वाचन आयोग पुगेका थिए। चौधरीले नागरिक उन्मुक्ति पार्टी नेपाल नामक प्रस्ताव गरेका छन् भने 45 सदस्यीय केन्द्रीय समिति प्रस्ताव गरेका छन्। उनले चुनाव चिन्ह झाँतो प्रस्ताव गरेका छन्। उनको चुनाव चिन्ह झाँतो रहनेछ। त्यसगरी भने सर्वोच्च अदालतले 2074 चैत्र 7 गते विदेशमा रहेका नेपालीलाई मतदान प्रक्रियामा सहभागी गराउन निर्वाचन आयोगलाई निर्देशनात्मक आदेश दिएको थियो, तर सर्वोच्चको आदेश अहिलेसम्म कार्यान्वयनमा आएको छैन। यद्यपि सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्ने बहस अहिले पनि चलिरहेको छ, तर निर्वाचन आयोगले भने कानुन अभावको कारण विदेशमा रहेको नेपालीहरूलाई मतदान प्रक्रियामा सहभागिता गराउन नसकिएको बताउँदै आएको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले फागुन 21मा निर्वाचन तय गरेको अवस्थामा यो बहस उत्कर्षमा छ। आगामी चुनावमा विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागिता गराउन कति सम्भव छ त? लाखौं नेपालीहरू रोजगारीको सिलसिलामा विदेशमा रहेकाले गर्दा हरेक आम निर्वाचनमा नागरिकहरू मतदानबाट वञ्चित हुने गरेका छन्। त्यसैले विदेशमा रहेका नेपालीलाई पनि मतदान प्रक्रियामा सहभागी गराउन 2074 चैत्र 7 गते निर्देशनात्मक आदेश दिएको थियो, तर कार्यान्वयन भने हुन सकेको छैन। जेनजी पुस्ताका अगुवाहरूको आन्दोलनको बलबाट बनेको अन्तरिम सरकारका लागि यो विषय झनै पेचिलो बनेको छ। जेनजीले पनि विदेशमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी गराउन सरकारलाई दबाब दिइरहेका छन्। आगामी फागुन 21 गतेको निर्वाचनमा विदेशमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी गराउन कति सम्भव छ भनी सरकारले निर्वाचन आयोगका पदाधिकारीहरूसँग सुझाव मागेका छन्। तर आयोगले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन सहज ठानेको छैन। विदेशमा बस्ने नेपालीहरूलाई मतदान प्रक्रियामा समावेश गराउन अदालतले आदेश दिएपछि निर्वाचन आयोगले 2080 असोज 18 गते प्रचलित ऐन संशोधन गरेर विदेशमा बस्ने नेपाली मताधिकार दिने गरी विधेयक निर्माण गरी गृह मन्त्रालयमा पठाएको थियो, तर उक्त मस्यौदा अगाडि बढ्न सकेन। त्यसैले अहिलेको कानुनमा हेरफेर नभएसम्म विदेशमा रहेका नेपालीहरूलाई निर्वाचनमा सहभागी गराउन नसकिने निर्वाचन आयोगको भनाइ छ। अन्तरिम सरकारको गृह मन्त्रालयले भने अध्यादेश मार्फत भए पनि कानुन निर्माण गरेर विदेशमा बस्ने नेपालीलाई समानुपातिकतर्फ भोट हाल्न दिने गरी मंगलबार ऐन संशोधनको प्राविधिक मस्यौदा तयार गरेर निर्वाचन आयोगमा पठाएको छ। अध्यादेश मार्फत कानुन निर्माण गरेर भए पनि समानुपातिक मतदानमा सहभागी गराउने गरी छलफल गर्ने गृह कार्यको तयारी छ। कानुन निर्माण भएमा विदेशमा रहेका नेपालीहरूलाई निर्वाचनमा सहभागी गराउन निर्वाचन आयोग तयार देखिएको छ। कानुनको जटिलता नभएमा विदेशमा बस्ने नेपालीहरूलाई फागुनमा हुने निर्वाचनमा सहभागी गराउन तयार रहेको निर्वाचन आयोगले बताए पनि थुप्रै जटिलताहरू छन्। नेपालमै निर्वाचनका लागि पनि ठूलो जनशक्ति आवश्यक पर्छ। नेपालको कानुन अनुसार नेपाल बाहेक अरू देशको नागरिकता लिएका व्यक्तिहरूले निर्वाचन मतदानको अधिकार प्रयोग गर्न पाउँदैनन्। त्यसकारण पनि विदेशमा रहेका नेपालीहरूले तत्काल भने भोट दिन नपाउने देखिएको छ, किनकि फागुन 21 को निर्वाचन नजिकैसँगै सरकार भने यतिखेर निर्वाचन केन्द्रित नभएको आरोप खेपिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले पार्टी एकताको प्रयासलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। माओवादीले विचार मिल्ने र समाजवादको दिशामा राजनीतिक एजेन्डा बोक्नेहरूसँग एकता, सहकार्य र मोर्चाबन्दी गर्ने भनिरहेको छ। यस्तोमा माओवादी र नेकपा एकीकृत समाजवादी पार्टी बीचको एकता अन्तिम चरणमा पुगेको बताइएको छ भने अन्य विषय अन्यलतर्फ धकेलिन पुगेका छन्। राजनीतिक दलहरूले आफ्नो औचित्यमाथिको सङ्कट देखिन थालेपछि पार्टी एकतालाई जोड दिने गर्छन्। अहिले पनि यसरी नै पार्टी एकताले रफ्तार लिने संकेतहरू देखिन थालेका छन्। यस्तोमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँगको पार्टी एकता सहमतिको बिन्दुमा पुग्न थालेको बताइन्छ। पार्टी एकता गर्ने सवालमा नेकपा एकीकृत समाजवादीमा रहेको मतभेदमा अध्यक्ष माधव कुमार नेपालले आवेग देखाएका छन्। अध्यक्ष नेपालले माओवादीसँगको एकतामाथि आलोचना र टिप्पणी गर्ने नेताहरूलाई नेकपा एमालेमा जान घुमाउरो चुनौती समेत दिएका छन्। माधव नेपालले यस्तो जिकिर गर्नुमा नेकपा यसका सम्मानित नेता झलनाथ खनालदेखि महासचिव घनश्याम भूषाल र रामकुमारी झाँक्री लगायतका नेताहरूले गरिरहेको आलोचना र एमालेसँगको एकतामा जानुपर्ने मतका कारण देखिन्छ। यता माओवादी केन्द्रमा पनि पार्टी एकताको विषयलाई लिएर तनाव सिर्जना हुने देखिन्छ। माओवादी केन्द्रमा भने नेकपा एससँगको एकता एकीकृत ढङ्गले हुनुपर्ने भनिएको छ। यसमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेकपा एससँगको एकतामा विभाजित नभएर सिङ्गो पार्टीसँग हुनुपर्ने भनेका छन्। यता माओवादी केन्द्रमा भने नेताहरूले कम्युनिस्ट पार्टी नेपालको नाम लिएर निर्वाचन आयोगमा पुगेका नेत्र विक्रम चन्द विप्लवमाथि समेत आक्रोश पोख्न थालिएको छ। राजन दाहाल र माधव सापकोटाले विप्लवलाई पार्टी एकतामा आउन अपिल गर्दै आलोचना समेत गरेका छन्। यसमा राजन दाहालले त पार्टीको नाम छलफलको क्रममा उठेको र त्यो लिएर निर्वाचन आयोगमा किन पुगेको भन्दै प्रश्न समेत गरेका छन्। यसरी पार्टी एकताको विषयमा छरपष्ट रूपमा एकताको विषयमा चलेका विषयहरूले एकता कसरी होला भन्ने चासो समेत बढेको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार सहकारीको रकम अपचलन र सङ्गठित अपराध अभियोगमा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा बुटोलको सुनाइ स्थगित भएको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीश ओमप्रकाश अर्याल र तेज नारायण पौडेलको इजलासमा मुद्दाको सुनाइ हुँदै थियो। छविलाल जोशीका निवेदकको तर्फबाट निवेदन दिएर सुनाइ स्थगित गरेपछि स्वत दुवैको स्थगित भएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। यसअघि न्यायाधीश मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले लामिछाने र जोशीको एकै प्रकृतिका मुद्दा भएकाले छवि समेतको मुद्दा एकैसाथ राख्न आदेश गरेको थियो। धेरैलाई आशा थियो रवि लामिछानेको फैसला आज आउँछ, उनी सम्भवतः छुट्न सक्ने सम्भावना रहेको बताइएको थियो, तर आजको लागि भने स्थगित भएको छ। साथी उता भने कुनै पूर्व प्रधानमन्त्रीहरूलाई भ्रष्टाचार मुद्दा लाग्दैमा सरकारले उनलाई दिएको सुरक्षा फिर्ता गर्ने कुनै कानुन, कार्यविधि र नियमावली छैन। तर यति बेला पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको हालत खराब छ। उनले पूर्व प्रधानमन्त्रीको हैसियतमा पाउने गाडी, सुरक्षा लगायत कुनै पनि सुविधा पाएका छैनन्। बरु भएका सम्पूर्ण सुरक्षाकर्मी मंगलबार फिर्ता भएका छन्। गृह प्रवक्ता सहसचिव आनन्द काफ्लेलाई नेपालको सुरक्षा फिर्ताबारे प्रश्न गर्दा उनले कार्यविधिको हवाला दिँदै सशस्त्र प्रहरीका 11 जना सुरक्षाकर्मी मात्रै फिर्ता गरेको बताएका छन्। सुरक्षा जनशक्तिलाई विभिन्न राजनीतिक दलका नेताको व्यक्तिगत सुरक्षा र घरेलु काममा खटाउने काम क्रमको अन्त्य गर्न पटक पटक गृहमन्त्री स्तरको निर्देशन आउने गरेको र त्यसको कार्यान्वयन अहिले भएको प्रवक्ता काफ्लेले बताएका छन्। त्यही क्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित अन्य पूर्व प्रधानमन्त्रीहरूसँग रहेका सशस्त्रका फजुल जनशक्ति कटौती गरिएको उनको भनाइ छ। उनले भ्रष्टाचार मुद्दा वा अन्य कुनै कारणबारे केही बताउन चाहेनन्, तर निजी सुरक्षा अधिकृत पीएसओको जिम्मेवारीमा रहेका प्रहरीका दुई अधिकृत फिर्ताबारे उनले अनभिज्ञता प्रकट गरेका छन्। बुधबारदेखि सुरु भएको नेपालको पार्टी नेकपा यसको केन्द्रीय कमिटी बैठकमा उनी सुरक्षाकर्मी बिना नै देखिए, तर नेपाल प्रहरीले नेपालसँग अझै दुई सुरक्षाकर्मी रहेको दावी गरिराखेको छ। नेपाल प्रेसले यसबारे केन्द्रीय प्रवक्ता प्रहरी डीआईजी विनोद घिमिरेसँग प्रश्न गर्दा उनले उक्त दावी गरेका हुन्। त्यसअघि नै नेपालको सुरक्षार्थमा खटिएका नेपाल प्रहरीका वरिष्ठ सही सरोज विष्टलाई नेपाल प्रेसले सम्पर्क गरेको थियो। उनले आफू मंगलबारदेखि नै आफ्नो हेडक्वार्टरमा तानिएको बताएका थिए। प्रहरी प्रवक्ताको दावीपछि नेपाल प्रेसले बैठक स्थलमा नेपालका सुरक्षाकर्मी खोज्यो, तर कोही पनि भेटिएनन्। सुरक्षाकर्मी मात्रै होइन, सवारी साधनको सुविधाबाट समेत नेपाल वञ्चित भएका छन्। उनले सबै आफ्नै स्कर्पियो गाडी चढ्ने गरेका छन्। सामान्य रूपमा बिग्रिएका कारण जेनजी आन्दोलन अघि नै बनाउनका लागि ग्यारेजमा पठाइएको थियो। भदौ 24 गते अरू कसैले पठाइदिएको गाडी चढेर उनी प्रतिपक्षी दलको बैठकमा भाग लिन सिंहदरबार पुगेका थिए।